अहिले म विनय खोलाको नजिकै छु, जुन कि यहाँ देख्न सक्नुहुन्छ विनय खोलालाई वार पार गर्दै यहीँबाट सवारी साधनहरू आवजावत गरेको। र अहिले यो बाटो बन्द छ अहिले, किन त्यहाँ पुलको काम चल्दैछ। बर्खायाममा छिटोभन्दा छिटो विनय पुल निर्माण गरियो, जुन एउटा पुरानो पुल भाँचिएको थियो भारतीय वाहनले गर्दा। र आज यहीँ दुम्कीबाँसको खोलादेखि लिएर हामी दाउनेको यात्रा गर्नेछौँ र देखाउनेछौँ यो बाटो कति विस्तार भइसक्यो, कति ठाउँमा हुन बाँकी छ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। आशा गर्छु भिडियो लामो हुनेछ, तर हजुरहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। तपाईँ पनि यो बाटो हिँड्ने तयारीमा तत्घरमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। आशा गर्छु हजुर अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्ने आशका साथ यो भिडियो सुरुवात गर्दैछु।
र अहिले सवारी साधन यही खोला हुँदै आवजावत गरेको देख्न सकिन्छ। सवारी साधन यतैबाट जाँदैछन्, यतैबाट आउँदैछन्। र अब हामी पनि यही बाटो हुँदै जानेछौँ, किन अगाडि पुलको काम चल्दैछ। यहाँ एउटा बोर्ड लगाउनु अति आवश्यक छ, किन मान्छेहरू झुक्किरहेछन्, सिधै जाँदैछन्। यो बाटो नगई त्यहाँ एउटा बोर्ड भइदिए एकदमै राम्रो हुने थियो। र यही देख्न सकिन्छ पुरा गाडीहरू आउने जाने गरेको। बर्खायाममा छिटो विनय पुल निर्माण गरियो र केही कामहरू बाँकी थियो, तर पनि सवारी साधन आउन जानलाई सुचारू गरियो, किनकि यो विनय पुलको विकल्पमा बनाइएको थियो यहाँ डाइभर्सन पुल सानो राखेर त्यो भूमिहरू त्यो चाहिँ पटक पटक बाढी पहिरोले बगाएको हुनाले एकदमै यहाँ गाह्रो थियो। त्यसले गर्दा अहिले विनय पुलको काम चालु छ र यहाँबाट बाटो खोलिएको छ आउन जानलाई एकदमै राम्रो। अहिले सुक्खा मौसम हो, खासै असर पर्दैन। यहाँ अहिले पानीको बहाव पनि एकदमै कम छ, तर बर्खायाममा यहाँ निकै ठुलो पानीको बहाव हुने गर्दछ। र यस्तो सवारी साधन एकदम आफ्नै गतिमा आउँदैछन्, यस्तो छ। आज हामी यही विनय खोलादेखि दाउनेसम्मको यात्रा गर्नेछौँ। एकदमै बाटो त ध्वस्त भइसकेछ। यस्तो सानो सानो गाडीहरू जुन हुन्छ जम्पिङले गर्दा या खाल्डाखुल्डीले गर्दा बोनेटमा छोइने डर हुन्छ। एकदमै यहाँ गाह्रो छ। कहिले बन्ला यो दाउने सडक खण्ड पूर्ण रूपले। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड बुटवलदेखि लिएर दाउनेसम्म 49 किलोमिटर पर्दछ। र यही दुई खण्डको बिचमा पर्दछ दाउने, जुन कि एकदमै सास्ती सबैभन्दा ध्यानमा खिचिएको ठाउँ हो। र दुम्कीबाँसदेखि लिएर दाउने, दाउनेदेखि लिएर बर्दघाट यो 14 किलोमिटर पार गर्न सोचेको भन्दा बढी नै समय लाग्ने गर्दछ। यहाँ यस्तो छ। अब हामी दुम्कीबाँस बजार आइपुग्न लाग्यौँ। विनय पुल एकदम छोटो समयमा बनेको पुल हो। केही कामहरू बाँकी थियो, त्यसले गर्दा अहिले चाहिँ त्यहाँ काम तीव्र गतिमा हुँदैछ। तर आज होलीको दिन एकदमै काम गर्ने कामदारहरू कमै छन्। त्यसैमा अब चुनावीको माहौलमा सार्वजनिक बिदा, त्यसले गर्दा काम गर्ने कामदारहरू सबै आफ्नो घरतिर लागिसकेका छन्, काम गर्ने कामदार छैनन्। अब एक हप्ता पछाडि नै बल्ल फेरि दाउने सडक खण्ड या विनय पुलमा फेरि काम सुचारू हुनेछ। यस्तो गाडीहरू धमाधम आउँदैछन्। यहाँ देख्न सकिन्छ विनय पुल, भाँचिएको पुल।
यो पुरानो पुल र यसको छेउमै देख्न सकिन्छ नयाँ पुल। यहाँबाट दुम्कीबाँस बजार सुरु हुन जान्छ भने यहाँबाट दुम्कीबाँस विनय पुल बन्द गरेर राखिएको छ। यत्तिकै काम गर्ने कामदार कहीँ कोही छैन, यत्तिकै यो बन्द गरेर राखिएको छ। अब यहाँ अझै पनि धेरै कामहरू बाँकी छ। अब के काम हो, कहिलेसम्म हो, त्यो चाहिँ म आगामी भिडियो लिएर आउने नै छु। यहाँबाट दुम्कीबाँस बजार सुरु हुन जान्छ। यहाँ कालोपत्रे बाटो देख्न सकिन्छ। अहिले यो लाइन सुचारू छैन किनकि अगाडि पुल बिग्रिएको छ, मर्मत काम हुँदैछ अहिले, त्यही भएर त्यही लाइनमा गाडीहरू आवत जावत गरेको देख्न सकिन्छ। र यो हो दुम्कीबाँस बजार, एकदमै फराकिलो हुँदैछ। पहिला एकदमै साँघुरो थियो, सवारी साधन आउन जानलाई निकै गाह्रो, र अहिले एकदमै फराकिलो हुँदैछ। दुम्कीबाँसमा नै चहल पहल निकै देखिन्छ। र यहाँबाट त्यो लाइन छोडी यो लाइनमा आउनुपर्छ सवारी साधनहरू। र यहाँदेखि केही दूरीसम्म कालोपत्रे बाटो छ, त्यस पछाडि फेरि त्यही माटोको ग्राभलको बाटो र बीचबीचमा आरसीसी ढलानहरू पनि सुचारू भइसकेको छ। तपाईँ पनि होली मनाउन यो चुनावको बेलामा घर फर्किँदै हुनुहुन्छ भने यो बाटोको अवस्था हेरेर तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि कहाँ कहाँ जाम हुन सक्छ, कति काम भइसक्यो, सम्पूर्ण यही भिडियो हेरेर जानकारी लिन सक्नुहुन्छ। अहिले चुनावी माहौलले गर्दा यहाँ एकदमै काम धमाधम हुँदै थियो, तर अहिले बन्द भइसकेको छ काम। र जस्तो चुनाव अगाडि काम हुँदै थियो त्यही गतिले काम लिने हो भने अबको केही दिनमै यो शास्त्रीका बाटो पनि सकिने छ। तर अब चुनाव पछाडि नै थाहा हुन्छ कि काम कतिको तीव्र गतिले हुँदैछ। अहिले काम कहीँ छैन, काम एकदम यत्तिकैमा रोकिएको छ। अहिले हामी कालोपत्रे बाटोमै छौँ। दुम्कीबाँस बजारसम्म कालोपत्रे बाटोले नै हामीलाई साथ दिन्छ। त्यस पछाडि कालोपत्रे बाटो सकिएर त्यही शास्त्रीको बाटो सुरु हुन जान्छ। एकदम। र यही अगाडिदेखि कालोपत्रे बाटो सकिन्छ र शास्त्रीको बाटो सुरु हुन जान्छ। यही हाम्रो सरहरू बस्नु भएको छ चेकिङ गर्नको लागि। र यहाँबाट शास्त्रीको बाटो सुरु हुन जान्छ। यो पानी छ्यापेर विशेष गरी दुई पाङ्ग्रे सवारी साधन चिप्लिने डर हुन्छ। यहीँबाट सुरु भइसक्यो। अझै पनि यो दाउने सडक खण्डमा धेरै कामहरू बाँकी देखिन्छ। यहाँ यस्तो छ खाल्डो खुल्डी, कम्तीमा यहाँ ग्राभल बराबर गरिदिएको भए गाडीहरू सहजै तरिकाले यात्रा गर्थेन, जान्थेन, तर त्यत्तिकै खाल्डो खुल्डी छोडिएको छ। र यहाँबाट समयाउने काम भइसकेको छ यो आरसीसी ढलानको लागि। अब कहिले बन्ने हो त्यो चाहिँ थाहा भएन, हामी भिडियो लिएर आउने नै छौँ। कम्तीमा यो दाउने सडक खण्डमा दुईतर्फी बनाउन एकैचोटि छोडेर एकतर्फी मात्र बनाइदिने हो भने अलि शास्ति कम्ती हुन्थ्यो, तर कुनै ठाउँमा दुईतर्फी बाटो छ, कुनै ठाउँमा एकतर्फी पनि छैन। यस्तो ठाउँमा एकदमै छँदै छैन। यहाँ त बराबर गरिएछ यो आरसीसी ढलान गर्नको लागि, तर कुनै कुनै ठाउँमा यस्तो खाल्डाखुल्डी छ, ढुङ्गा छ, कङ्क्रिट छ, बालुवा छ, त्यस्तो ठाउँमा आउन जानलाई निकै गाह्रो छ। र अहिले हामी दुम्कीबाँस बजार छोडेर 400 मिटर अगाडि आइपुग्यौँ। र यही अगाडिबाट सुरु हुन जान्छ आरसीसी ढलान। ल, दुईतर्फी आरसीसी ढलान सुरु भइसक्यो, तर एकतर्फी मात्र सुचारू छ, एकतिर सफाई भएको छैन। यो आरसीसी ढलान निकै लामो छ, करिब करिब 1400 मिटर लामो छ यो आरसीसी ढलान। एकदमै राम्रो। दुम्कीबाँसदेखि लिएर दाउने, दाउनेदेखि बर्धाटसम्म यस्तै बाटो बन्ने हो। यो 3 लाइनको बाटो हो। एकदमै सहजै यात्रा गर्न सकिन्छ। चाइना स्टेट इन्जिनियरिङ कम्पनी कर्पोरेसनले आउने 2083 भित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ। आशा गरौँ आउने 2083 सम्म सजिलै यात्रा गर्न पाऊँ, तर अझै पनि धेरै कामहरू बाँकी छ। यो 14 किलोमिटरको दूरी पार गर्न सोचेको भन्दा बढी समय नै लाग्ने गर्दछ, तर यस्तो बाटो भइदियो भने एकदम सहजै यात्रा गर्न सकिन्छ, सोचेको भन्दा कम समयमै पुगिन्छ। अहिले यहाँ 1400 मिटरसम्म त राम्रै छ बाटो, त्यस पछाडि उता सास्तीको बाटो सुरु हुन्छ। र यस्तो देख्न सकिन्छ पहिरोको जोखिम। बर्खायाममा विशेष गरी यस्तो यस्तो ठाउँमा पहिरो आउने गर्दछ। यत्रो ठुल्ठुलो पर्खालहरू उठाइएको छ, तर पनि पहिरो नआउला भन्न सकिँदैन। यता काम पुरा कम्प्लिट भइसकेको छ, खालि नाला बनाउने काम र त्यो छेउछेउमा भएको माटोहरू हटाउने काम मात्र बाँकी छ। योतर्फ नाला बनाउन आवश्यक छैन, पानी यहीँबाट बगेर जान्छ। तर पनि यो सफा गर्न जरुरी छ। बर्खायाम आउनुभन्दा अगाडि नै यो सफा गरिसक्नुपर्ने हुन्छ, अन्यथा पानी सबै जमेर यही बाटोबाटै बग्ने गर्दछ। एकदमै राम्रो यो आरसीसी ढलान। ओहो, यो बोलेरोहरू पनि एकदम तीव्र गतिमा आउने जाने गरेको देखिन्छ। बाटो खुल्ला देखिने, फराकिलो देख्ने बित्तिकै गुरुजीहरू पनि एकदम तीव्र गतिमा हाँक्ने गर्दछन्। त्यस्तो चाहिँ नगर्नुहोला। यस्तो दाउने सडक खण्डमा अझै पनि सास्ती नै छ, तर अब आउने केही महिनामै यहाँको सास्तीका दिन सकिनेछन्। त्यसपछि सहजै यात्रा गरेर आफ्नो गन्तव्यसम्म पुग्न सकिन्छ। यस्तो धुलो उडेर यहाँ एकदमै फराकिलो, पहिला एकदमै साँघुरो थियो। यहाँदेखि फेरि नयाँ आरसीसी ढलान 600 मिटर। र अब हामी यहाँबाट यो आरसीसी ढलान हुँदै जानेछौँ। यो आरसीसी ढलान यहीँ सकिन्छ। यो आरसीसी ढलान बनिसकेर सुचारू अवस्थामा आएको छैन। अबको केही दिनमै यहाँबाट नि गाडीहरू ओहोरदोहोर गर्ने गर्छन्। र दुई पाङ्ग्रा सवारी साधनले खासै असर हुँदैन, किनकि एकदम साङ्ग्रो बाटोमा नि जान सकिन्छ। र तर ठुलो गाडीहरू यो आरसीसी ढलानमा अहिले आउनलाई गाह्रो छ। अब यहाँबाट फेरि आरसीसी ढलान सकेर सास्तीको बाटो सुरु हुन जान्छ। ल, अब यहाँबाट देख्न सकिन्छ हामी गडाङ गुडुङ भडाङ गुडुङको बाटो। यो बराबर गरिदिने हो भने अलि सजिलो हुन्थ्यो, तर निर्माण हुँदैछ, तर निकै ढिला सुस्ताले। 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म दाउने सडक खण्डको बाटो बनेको बनै छ। कहीँ जाम थियो होला, नभए यत्रो गाडीहरू त एक्कासी आउँदैनन् यहाँ जङ्गल पहाडको बिचमा। कहीँ कहीँ काम चल्दैछ, काम चलेको हुनाले गर्दा बाटो एकदमै साँघुरो हुन पुगेको छ, जसले गर्दा आउन जानलाई निकै गाह्रो छ, त्यसैले यो जाम हुने गर्दछ। अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुग्यौँ। जय हो बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिकबाट नै हामी पार गरिसक्यौँ र विशेष गरी बर्खायाममा यही नै हो बढी जाम हुने ठाउँ। र यहाँबाट सुरु हुन जान्छ आरसीसी ढलान, एकदमै राम्रो। उतातिर नि बनिसकेछ तर सुचारू छैन। यो आरसीसी ढलान 900 मिटर टाढा छ। एकदमै यहाँ एकदमै फराकिलो, पहिला एकदमै साँघुरो थियो यहाँ। अझै पनि यहाँ बिचमा जुन माटोहरू राखिएको छ त्यो सफाइ हुनु बाँकी नै देखिन्छ। बाँकी यता नाला बनिसकेको छ। अब आउने बर्खायाम अगाडि नै सम्पूर्ण काम सम्पन्न भइसक्नेछ जस्तो लाग्छ, यही गतिले काम हुने हो भने। तर अब चुनाव पछाडि कस्तो के हुने हो त्यो चाहिँ चुनाव पछाडि नै थाहा हुनेछ। यस्तो यहाँबाट फेरि आरसीसी ढलान सकिन्छ र अर्कोतर्फ आरसीसी ढलान बनिसकेको छ। यो कुनै योतर्फ आरसीसी ढलान छ भने कुनै अर्कोतिर आरसीसी ढलान छ, एउटै लाइनमा चाहिँ छैन यो आरसीसी ढलान बनेको। यस्तो सानो सानो गाडीको त बोनेटै छोइन्छ जम्पिङले गर्दा।
अझ यहाँ धेरै कामहरू बाँकी छ। कहिले बन्ला यो दाउने सडक खण्ड? अहिले त सुक्खा मौसम हो, मान्छे लगाएर धमाधम काम गराउनु, तर किन होला काम मान्छे नलगाएको, जनशक्ति नबढाएको? यस्तो छ। यहाँ नयाँ सवारी साधन लिएर आउँदा नि बिग्रिने डर लाग्छ। यस्तो छ। र अब हामी आरसीसी ढलानमा जानेछौँ। यो आरसीसी ढलान, आरसीसी ढलान, आरसीसी ढलान पनि यहाँ माटोले आरसीसी ढलानै देखिएको छैन। या यो पिसिसी हो, अझै यसमा फाइनल अन्तिम चरणको आरसीसी ढलान हुन बाँकी नै छ। यहाँ सम्याउने काम हुँदैछ आरसीसी ढलानको लागि। यस्तो छ। काम धमाधम हुँदैछ, मेसिनरी काम हुँदैछ। एक दुईजना जुन ड्राइभर चालकहरू छन् त्यही मात्र हुँदैछ। मान्छेहरू कहीँ काम भएको हामीले देखेनौँ। यहाँ आरसीसी ढलान गर्नको लागि बेस तयार भइसकेको छ। र यही देख्न सकिन्छ, बोर्डमा लेखिएछ Narayan Butwal road project section number 2। ओहो, अब त झन् फागुन चैतको महिना, हावाहुरीको चल्ने सम्भावना अलिक बढी नै हुन्छ। त्यही माथि दाउने सडक खण्ड, धुलै धुलोको बाटो। ओहो, पछाडि बस्ने सवारी साधनलाई एकदमै गाह्रो छ। अगाडिको त सिधै जान्छ, पछाडि हुनेले त पुरै धुलै धुलो भएर जानुपर्छ अगाडि। अझै धेरै बाँकी छ यहाँ आरसीसी बनाउन। यहाँ माटोहरू स्टक गरेर राखिएको छ, चाहिने ठाउँमा यहीँबाट लैजाने गर्छन्। कहीँ फिलिङ गर्न आवश्यक पर्यो भने यहीँको ग्राभलहरू उठाएर लैजाने गर्दछन्। र यहाँबाट सुरु हुन जान्छ आरसीसी ढलान। यहाँ दुईतर्फी आरसीसी ढलान बनिसकेको छ, तर एकतर्फी सुचारू छैन। त्यो सुचारू छैन भने अहिले बनाउनु आवश्यक पनि त छैन, बरु यसको साटो जुन ठाउँमा बनेको छैन त्यो ठाउँमा बनाउनु, दुईतर्फी बनाएर यत्तिकै राखेर। र यहाँबाट जाम देख्न सकिन्छ अलिअलि। अब के को जाम हो यो? दाउने सडक खण्डमा अझै पनि जाम छ। र आरसीसी ढलानमै हो हामी अहिले। र यहाँबाट यो लाइनमा लाग्नुपर्ने हुन्छ। उताको आरसीसी ढलान पनि बनिसकेको छ तर सुचारू छैन। र यो ठाउँ हो पहिरो जोखिम ठाउँ। बर्खायाममा विशेष गरी यहीँ पहिरो आउने गर्दछ। यत्रो पर्खालहरू उठाइएको छ तर पनि पहिरो नआउला भन्न सकिँदैन। यस्तो जाम छ। यो एक दिनको जाम होइन, दिनहुँ जाम हुने गर्दछ। यस्तो बहुत ठुलो जाम छ। कुनै ठाउँमा काम चल्दैछ, त्यो काम चलेको हुनाले बाटो साँघुरो छ। साँघुरो भएको कारणले गर्दा दोहोरो गाडी आउन जानलाई निकै गाह्रो छ। त्यसैको जाम हो यो। यहाँ एकदमै गाह्रो छ जानलाई पनि। यस्तो छ यहाँ। यहाँ दोहोरो गाडी छिर्नलाई गाह्रो भयो, त्यसले गर्दा यहाँ जाम भइसक्यो। एकदम चक्का बाहिर बाहिर आउन लागिसक्यो। यस्तो लामो गाडी रहेछ। उता पनि लामो गाडी फेरि। यस्तो लामो लामो गाडीले गर्दा विशेष गरी दाउने सडक खण्डमा जाम हुने गर्दछ। यता पनि गाडीहरूको लाइनै छ, यस्तो जाम। यता फेरि त्यहाँ आरसीसी ढलान गरेको देख्न सकिन्छ। यस्तो भइसक्यो यहाँ। ल, यस्तो लामो लामो गाडी। र यही गाडीले हो जाम गराएको, इन्डियन गाडी रहेछ। बाँकी यतातिरबाट गाडीहरू धमाधम आउँदैछन्। यस्तो छ यहाँ आरसीसी ढलान धमाधम हुँदैछ। आजै मात्र भएको हो, अब भोलिदेखि यहाँ पनि काम बन्द हुनेछ। होलीको र सार्वजनिक बिदा चुनावले गर्दा कामहरू स्थगित रहनेछ। उता साइडमा हिँड्न मिल्दैन, आरसीसी ढलान गरिएको छ।
यस्तो छ दाउने सडक खण्डको अवस्था। धेरै लामो जाम रहेछ। अब यहाँबाट बल्ल अलिकति। ओ सर नमस्कार। ल हजुर हजुर, आराम हुनुहुन्छ? ए हजुर, यहाँ अलि साङ्ग्रो पनि रहेछ नि, घुम्ती भयो कामले गर्दा नि हो। ए हुन्छ सर, हस् हजुर। यस्तो छ, बल्ल जाम खुल्यो, निकै लामो जाम रहेछ। यस्तो ठुलो जाम। यहाँदेखि बल्ल अलि फराकिलो छ, यहाँदेखि फेरि आरसिसी ढलान। त्यहाँनिर घुम्ती छ, एकदमै साङ्ग्रो पनि छ र लामो लामो गाडी त्यहाँ आउन जान निकै गाह्रो। र यहाँ पनि जामै देख्न सकिन्छ अझै पनि। धेरै सास्ती छ अहिले। यस्तो गाह्रो भइसकेको छ। अहिले हामी दाउने आइपुग्यौँ र यस्तो छ दाउने बजारको अवस्था। पानी हालेर पुरा चिप्लै भइसकेको छ बाटो त। यो हो दाउने बजार।
एकदमै ठुलो जाम छ, अझै जाम देख्न सकिन्छ यस्तो। र आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशको साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।